आगामी 3 दिन देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बुधबार बेलुकी मनसुन विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिन देशका धेरै स्थानमा ठूलो पानी पर्ने र सतर्क रहन आग्रह गर्दै अलर्ट जारी गरेको छ। महाशाखाले जारी गरेको बुलेटिनमा आगामी 3 दिन 43 जिल्लामा उच्च जोखिमको सम्भावना रहेको भन्दै रेड अलर्ट जारी गरिएको छ। त्यसैगरी 26 जिल्लामा मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। उच्च जोखिम रहेका जिल्लाहरूमा कोशी प्रदेशमा ओखलढुङ्गा बाहेक अन्य जिल्लाहरूमा रेड अलर्ट जारी गरिएको छ। त्यसैगरी मध्य प्रदेशका सम्पूर्ण जिल्लाहरूमा रेड अलर्ट जारी गरिएको छ भने बागमती प्रदेशका मकवानपुर, चितवन, सिन्धुपाल्चोक, दोलखा, धादिङ, सिन्धुली र रसुवा जिल्लामा रेड अलर्ट जारी गरिएको छ। त्यसैगरी गण्डकी प्रदेशमा म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खामा रेड अलर्ट जारी गरिएको छ भने लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम र दाङलाई रेड अलर्ट जारी गरिएको छ। त्यसैगरी मध्यम जोखिम रहेका जिल्लाहरूमा कोशी प्रदेशबाट ओखलढुङ्गा, बागमती प्रदेशबाट रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक र नुवाकोट जिल्लालाई मध्यम जोखिमको सूचीमा राखिएको छ। त्यसैगरी गण्डकी प्रदेशबाट मनाङ र मुस्ताङमा मध्यम जोखिम, लुम्बिनी प्रदेशमा बाँके, बर्दिया, रुकुम पूर्व, रोल्पा, प्युठान र अर्घाखाँचीमा मध्यम जोखिम रहेको छ भने कर्णाली प्रदेशमा दैलेख, सुर्खेत, सल्यान, रुकुम पश्चिम र जाजरकोट बाहेक अन्य जिल्लामा निम्न जोखिम छ भने सुदूरपश्चिम प्रदेशबाट कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम, बैतडीमा मध्यम जोखिम र बाजुरा, दार्चुला र बझाङमा निम्न जोखिम रहेको छ।